नमस्कार, म रविन्द्र पौडेल। आज हामी सामाजिक सुरक्षा कोषमा छौँ। सामाजिक सुरक्षा कोषमा कसरी आबद्ध हुने र सामाजिक सुरक्षा कोषमा आबद्ध हुन के गर्ने लगायतका प्रश्नहरू लिएर हामी सामाजिक सुरक्षा कोषमा उपस्थित भएका छौँ। र आज हामी सामाजिक सुरक्षा कोषको विषयमा जानकारी दिन आज हामीसँग हुनुहुन्छ सामाजिक सुरक्षा कोषका प्रवक्ता कृष्ण अधिकारी। कृष्ण सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले त मैले सामाजिक सुरक्षा भनेको के हो यहाँबाट प्रश्न सुरु गरेँ।
सामाजिक सुरक्षा राज्यले एउटा नागरिकलाई नागरिक भएर बाँच्नको निम्ति प्रदान गर्ने सुरक्षाको कवच हो र त्यो सुरक्षाको कवच नेपालको सन्दर्भमा सामाजिक सुरक्षा कोषलाई एउटा प्रशासकको भूमिका राज्यले दिएको छ। र अर्को एउटा सरल अर्थमा भन्नुपर्दा हरेक नागरिकको जीवनचक्रमा आइपर्ने प्रत्येक जोखिम व्यवस्थापन गर्ने राज्यको जवाबदेही संयन्त्र हो। त्यो जीवनचक्रमा जोखिम उसको कोखदेखि शोकसम्म विभिन्न किसिमका जोखिमहरू आउँछ र त्यो जोखिमलाई व्यवस्थापन गर्नको निम्ति राज्यको अभिभावकीय भूमिका भनेको सामाजिक सुरक्षा हो।
हो, जस्तो जोखिम न्यूनीकरण भन्नु, जोखिम पूर्ण रूपमा न्यूनीकरण हो कि यो तपाईँ जोखिम पुरै निरूपण हो, कसरी बुझ्ने यसलाई आम मानिसले?
नै यो जोखिम पूर्ण रूपमा न्यूनीकरण हो। सुरुवाती चरणमा हामीले विभिन्न किसिमका योजनाहरू क्रमशः लागू गर्दै जान्छ राज्यले। सुरुवाती चरणमा त्यो परिपूर्ण सामाजिक सुरक्षा योजनाहरू पुग्नको निम्ति केही समय लाग्छ र सुरुमा हामीले केही पार्सियल योजनाहरू जुन तपाईँले कुरा उठाउनुभयो पूर्ण रूपमा हो कि आंशिक रूपमा हो भन्ने हिसाबले केही योजनाहरू पूर्ण रूपमा सुरुदेखि नै लागू हुन्छन् र केही चाहिँ सुरुमा आंशिक हुँदै हुँदै त्यसलाई के गरिन्छ, परिपूर्ण हिसाबले चाहिँ टुङ्ग्याइन्छ, जहाँ चाहिँ एउटा नागरिकले राज्य छ भनेर महसुस गर्ने एउटा जवाफदेही संयन्त्र हो।
हो
जुन हामीले विदेशमा हेऱ्यौँ भने काम गर्ने उमेरसम्म काम गर्छ नागरिकले र केही पऱ्यो भने राज्यले हेर्छ भन्छ नि, त्यो संयन्त्र भनेकै हो।
हो हो बुढेसकालको सहारा, बुढेसकालको सहारा भने जस्तो भयो।
त्यो संयन्त्र हो बुढेसकालको र दुःख पर्दा जुनसुकै बेलाको पनि सहारा भनेको सामाजिक सुरक्षा हो र त्यो संयन्त्र नेपालमा चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ परिपूर्ण सामाजिक सुरक्षा योजनाहरू सञ्चालन चाहिँ गर्दछ।
हजुर, जस्तो आम नागरिकहरू, जस्तो कुनै संस्थामा आबद्ध कर्मचारीहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाहिँ के गर्नु पर्यो?
अब यसमा हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन कस्तो कस्तो व्यक्तिहरू सक्छन् अथवा हुनुपर्छ भनेर हामीले हेर्दा हामीले यसलाई तिनवटा प्रकृतिका श्रमिकहरू अथवा काम गर्ने नागरिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्नुहुन्छ। पहिलो कर्मचारी भएर काम गर्ने नागरिक अथवा श्रमिकहरू, जुन चाहिँ हामीले औपचारिक क्षेत्रको श्रमिक भन्छौँ, जुन संस्था अथवा कुनै एउटा प्रतिष्ठानमा काम गर्नुहुन्छ, उहाँहरू अनिवार्य सामाजिक सुरक्षा कोषमा आबद्ध हुनैपर्छ। त्यसलाई हामीले के भन्छौँ भने कुनै पनि रोजगारदाताले आफूमा अथवा आफ्नो मातहत काम गर्ने कर्मचारी अथवा कामदार र श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनै पर्छ।
गर्नै पर्छ।
एउटा त्यो आबद्ध हुनको लागि पहिला रोजगारदाता यहाँ सूचीकरण हुनुहुन्छ, त्यसपछि श्रमिक सूचीकरण भएर योगदान गर्न सुरु गर्नुहुन्छ। त्यसको निम्ति 20% आधारभूत तलब मानको रोजगारदाताले थपिदिनुपर्छ र 11% स्वयं श्रमिकको कट्टी भएर 31% योगदानसहित सामाजिक सुरक्षा कोषमा औपचारिक क्षेत्रको श्रमिकहरू आउनुपर्छ पहिलो।
हजुर
दोस्रो अनौपचारिक क्षेत्रको श्रमिकहरू, अनौपचारिक क्षेत्रको श्रमिकहरू जहाँ चाहिँ आफैले सम्पूर्ण योगदान गर्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ स्थानीय तहको सिफारिसमा स्थानीय तहको सहयोगदानसहित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने प्रावधान छ।
हजुर,
र त्यो सँगै स्वरोजगारमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ सम्पूर्ण योगदान रकम आफैले सामाजिक सुरक्षा कोषमा आबद्ध भएर सुरक्षाको कवचभित्र आबद्ध हुन सक्नुहुन्छ भने तेस्रो प्रकृतिको अथवा क्याटेगोरिकल्ली हेऱ्यो भने चौथो प्रकृतिको श्रमिकहरू भनेको वैदेशिक रोजगारमा जाने श्रमिक, जुन वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर जाने श्रमिकहरू हुनुहुन्छ भने उहाँहरू श्रम स्वीकृति लिँदा नै सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नुहुन्छ र एक महिनाको योगदान गर्नुहुन्छ। त्यसपछि गन्तव्य मुलुकमा गइसकेपछि उहाँले नियमित योगदान गर्नुभयो भने सामाजिक सुरक्षाले उहाँहरूको जीवनचक्रमा आइपर्ने सम्पूर्ण जोखिमहरू व्यवस्थापन हुने गरी योजनामा चाहिँ समाहित चाहिँ गराउँछ। त्यसै कारणले हामीले यहाँ के भन्नु पऱ्यो, औपचारिक क्षेत्रको श्रमिकहरू पनि यहाँ आबद्ध हुनैपर्छ, हुन सक्नुहुन्छ, त्यो सँगै हुनैपर्छ कानुनी हिसाबले।
हुनैपर्छ। हो,
र अर्को चाहिँ अनौपचारिक स्वरोजगारको यहाँ शैक्षिक हिसाबले आबद्ध हुन सक्नुहुन्छ भने वैदेशिक रोजगारमा जाने श्रमिकहरू श्रम स्वीकृति लिँदा नै आबद्ध हुनुहुन्छ, एक महिनाको योगदान गर्नुहुन्छ र उहाँले गन्तव्य मुलुकबाट नियमित योगदान गर्न चाहिँ सक्नुहुन्छ।
जस्तो अलिकति प्राविधिक पाटोको कुरा गरौँ, जस्तो यसमा आबद्ध भइसके पछाडि उसले यहाँ कसरी बचत, कसरी पैसा चाहिँ बचत गर्न सक्छ?
अब आबद्ध भइसकेपछि उसले कसरी योगदान गर्ने भन्ने सवालमा मैले मूलत वैदेशिक रोजगारको कुरा गर्छु।
हजुर, कसरी सुरक्षा कोषमा चाहिँ?
वैदेशिक रोजगारमा जाने श्रमिकहरू सुरुमा श्रम स्वीकृति लिँदा नै एक महिनाको योगदान गरेर जानुहुन्छ। अब उहाँ गन्तव्य मुलुकमा गइसकेपछि जो चाहिँ यो ग्याजेटहरू, जो चाहिँ एपहरू चलाउन फ्यामिलियर हुनुहुन्छ, खल्तीहरू यहाँ खोलिराख्नु भएको थियो, यहाँ पनि उहाँहरू फ्यामिलियर हुनुहुन्थ्यो भने गन्तव्य मुलुकबाट पनि त्यो एप मार्फत सामाजिक सुरक्षा कोषमा योगदान रकम जम्मा गर्न मिल्छ।
हजुर,
र त्यो योगदान गर्नको निम्ति हाम्रो पहिला वेबसाइटमा जाने, त्यहाँ समिसन नम्बर निकाल्न मिल्ने ठाउँ छ। त्यहाँ सोसिस अनलाइन भन्नेमा क्लिक गरिसकेपछि त्यहाँ वैदेशिक रोजगार पोर्टलहरू निस्किन्छ। त्यो वैदेशिक रोजगार पोर्टलबाट भित्र छिरिसकेपछि समिसन नम्बर निकाल्न मिल्ने ठाउँ छ। त्यो समिसन नम्बर हुँदै सामाजिक सुरक्षा कोषमा योगदान गर्न सकिन्छ, जो चाहिँ त्यो ग्याजेटहरूसँग अथवा भुक्तानी गेटवेसँग फ्यामिलियर हुनुहुन्छ। तर जो हुनुहुन्न, रेमिटमा जानुहुन्छ र रेमिटमा जाँदै गर्दाखेरि यो सामाजिक सुरक्षा कोषमा जम्मा गरिदिनुहोस् भनेपछि त्यो रेमिट गेटवेहरूले त्यो सामाजिक सुरक्षा कोषमा चाहिँ जम्मा गरिदिन्छ, जुन आइएमई जस्तो रेमिट गेटवेहरू छ। र सामाजिक सुरक्षा कोषले हरेक रेमिट गेटवेसँग चाहिँ गेटवेहरू चाहिँ सुविधाहरू चाहिँ जोड्दै चाहिँ लगेको छ। दुईवटा भयो। अर्को तेस्रो भनेको जुन श्रमिकहरू गन्तव्य मुलुकमा हुनुहुन्छ र उहाँहरूको आफन्त नेपालमा पक्कै हुनुहुन्छ, उहाँको परिवार मार्फत पनि सामाजिक सुरक्षा कोषमा योगदान रकम जम्मा गर्न सकिन्छ। उहाँले यो ग्याजेटहरू चलाउन जान्नु भएको छ, ई सेवाहरू चलाउन जान्नु भएको छ भने त्यही मार्फत हुने भयो। होइन, उहाँ त्योसँग फ्यामिलियर हुनुहुन्न भने सामाजिक सुरक्षा कोषको अफिसमा जाने, कार्यालयमा जाने अथवा सम्पर्क गर्ने र सामाजिक सुरक्षा कोषको कार्यालय मार्फत त्यो जानकारी लिएर उहाँहरूले सामाजिक सुरक्षा कोषमा रकम चाहिँ जम्मा गर्न चाहिँ सक्नुहुन्छ। हामीले चाहिँ हामी मातहत अथवा हाम्रो पहुँचमा उपलब्ध भएका सबै व्यवस्थाहरू योगदानकर्तालाई सजिलोको निम्ति हामीले चाहिँ जोडेका छौँ।
जस्तो अब योगदानकर्ताहरूले चाहिँ यसबाट ऋण सुविधा पाउने, लोन निकाल्न पाउने भन्ने त्यस्तो छ, त्यसका केही प्राविधिक पाटाहरू पनि होलान्, त्यो कसरी र कसरी सम्भव छ?
हजुर, हामीले लोन सुविधा भन्दा पनि पहिला के बुझ्न जरुरी छ भने लोन सुविधा हाम्रो सेकेन्डरी अथवा सहायक सुविधाहरू होइन, त्योभन्दा पनि हाम्रो पहिलो सुविधा भनेको सुरक्षा योजनाहरू हो।
हो,
सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि योगदानकर्ताले अघि नै मैले भनिसकेँ, उसको जीवनचक्रमा आइपर्ने प्रत्येक जोखिम व्यवस्थापन हुने गरी सुरक्षा दायरामा चाहिँ समाहित हुन्छ, त्यो राज्यको सुरक्षा दायराभित्र। र यसको एउटा अनुपम विशेषता भनेको के हो भने यो क्रमशः योगदानकर्ताकै हितको निम्ति सुधार हुँदै हुँदै जान्छ। र पहिलो सुरक्षा योजनाभित्र औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षा भन्ने छ। यदि योगदानकर्ता र योगदानकर्ताको परिवारलाई केही भइहाल्यो भने अथवा उहाँहरू बिरामी हुनुभयो भने त्यो बिरामीलाई पनि नियमित योगदानको आधारमा यो संयन्त्रले प्रसूचन गरिदिन्छ र त्यसमा चाहिँ योगदानकर्ता र योगदानकर्ताको श्रीमती र 18 वर्षसम्मको सन्ततिको लागि एक वर्षमा 1 लाखसम्मको औषधि उपचारको सुविधा चाहिँ कोषले चाहिँ उपलब्ध गराउँछ। त्यो पनि सरकारी दर रेटमा हो, ताकि एउटा नर्मल फ्यामिलीलाई 1 लाखसम्मको औषधि उपचार चाहिँ पर्याप्त चाहिँ हुन्छ। र दोस्रो भनेको दुर्घटना तथा अशक्तता हो। यदि योगदानकर्ता दुर्घटना हुनुभयो भने नेपालमै उपचार गराउने खण्डमा 7 लाखसम्मको उपचार खर्च चाहिँ कोषले वहन गर्छ। र अशक्त हुनुभयो भने, योगदानकर्ता अशक्त हुनुभयो भने अशक्त हुँदाको हकमा उहाँहरूले योगदान गर्ने 12,170, जसलाई चाहिँ नेपाल सरकारले आधारभूत तलब मान भनेको छ, त्यसको 60% हुने रकम भनेको 7300को हाराहारी उहाँले आजीवन पेन्सन पाउनुहुन्छ। र यो दुईटा योजनाको लागि योगदान नियमित हुनुपर्छ र यो घटना घट्नुभन्दा अगाडिको 6 महिनामा उहाँहरूको 3 महिनाको योगदान हुनुपर्छ। र वैदेशिक रोजगारमा जाने श्रमिक साथीहरू र उहाँको परिवारले के सम्झिनु पर्यो भने सामाजिक सुरक्षा कोषमा सुविधा लिनको निम्ति नियमित योगदान गर्नुपर्छ र नियमित योगदान गर्नको निम्ति हाम्रा विभिन्न माध्यमहरू छ, त्यो विभिन्न माध्यम मार्फत यहाँहरूले सजिलै योगदान गर्न सक्नुहुन्छ र सामाजिक सुरक्षा कोषले ती माध्यमहरूलाई सजिलो बनाउनुको निम्ति र यहाँहरूलाई सहायता दिनको निम्ति सधैँ तयार छ। त्यो सँगै दुईवटा योजनाको कुरा भयो। तेस्रो योजना, अब योगदानकर्ता श्रमिकको मृत्यु भयो भने त्यो मृत्यु भइसकेपछि उहाँको आश्रित परिवार बाँच्न त पर्यो है।
पर्यो।
त्यो बाँच्नको निम्ति उहाँको आश्रित श्रीमान अथवा श्रीमती हो, वैदेशिक रोजगारीमा जाने व्यक्तिको श्रीमान अथवा श्रीमती हो भने उहाँले 12,170को 40% हुने रकम चाहिँ आजीवन पेन्सन पाउनुहुन्छ। र बालबच्चा छ भने 21 वर्षसम्मको बालबच्चाको लागि फेरि 40% हुने रकम शैक्षिक वृत्ति भनेर पाउनुहुन्छ र 25,000 काजक्रिया खर्च पाउनुहुन्छ। त्यसै कारणले सामाजिक सुरक्षा कोष भनेको औषधि उपचारदेखि लिएर पेन्सनसम्मको व्यवस्थापन गर्ने राज्यको संयन्त्र हो। र त्यो सँगै अब चौथो योजना भनेको वृद्धावस्था सुरक्षा योजना। यदि योगदानकर्ता 60 वर्ष पुगिसकेपछि फेरि उहाँले मासिक पेन्सन चाहिँ पाउनुहुन्छ। त्यसै कारणले सुरक्षा योजनाभित्र चारवटा योजनाहरूमा सामाजिक सुरक्षा कोषले सुरक्षा कवचको स्वरूप योगदानकर्ता र योगदानकर्ताको परिवारलाई चाहिँ सुरक्षा कवचभित्र राखेको हुन्छ भने हजुरको कन्सर्न चाहिँ त्यो सँगै सामाजिक सुरक्षा कोषले वित्तीय पहुँच पुर्याउने गरी कर्जाको पनि व्यवस्थापन गरेको हुन्छ। सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि 18 महिनाको योगदान गरिसकेपछि उहाँहरू घर कर्जा अथवा घडेरी खरिद कर्जाको निम्ति योग्य हुनुहुन्छ। त्यसको निम्ति बैङ्किङ मापदण्डहरू त रहन्छ, धितोले खाम्नु पर्यो, त्यसपछि आयले चाहिँ सपोर्ट गर्नु पर्यो किस्ता तिर्नको निम्ति। त्यो भयो भने 1,50,00,000सम्मको कर्जा सुविधा सामाजिक सुरक्षा कोष मार्फत वैदेशिक रोजगारमा जाने श्रमिक साथीहरू र नेपालमै सामाजिक सुरक्षा कोषमा आबद्ध हुने योगदानकर्ताको निम्ति चाहिँ त्यो सुविधा चाहिँ लिन सकिन्छ।
जस्तो कुनै एउटा मान्छे नेपालमै स्वरोजगार छ, ऊ एउटा संस्थामा काम गर्छ, त्यो संस्था उसले छोडिसके पछाडि फेरि अर्को संस्था जोइन गर्छ अथवा त्यो संस्थामा अर्को संस्थामा जोइन नगरिकन ऊ बेरोजगार बस्छ भने उसको हकमा चाहिँ के हुन्छ?
अब एउटा संस्थामा काम गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ संस्थामा काम गर्दाखेरि त्यो संस्था मार्फत सामाजिक सुरक्षा कोषमा जोडिराख्नु भएको छ। अब उहाँले संस्था छोड्नुभयो, फ्रिलान्सर अथवा केही आफ्नै तरिकाले उहाँले काम गर्नुभयो भने उहाँले संस्था छोड्दाखेरि जुन किसिमले योगदान गर्नुहुन्थ्यो त्यही योगदानको आधारमा सामाजिक सुरक्षा कोषमा आफ्नै योगदान मार्फत त्यसलाई हामीले चाहिँ सेल्फ कन्ट्रिब्युटर भन्छौँ। त्यो सेल्फ कन्ट्रिब्युटरको हैसियतले सामाजिक सुरक्षा कोषमा जोडिराख्न सक्नुहुन्छ र त्यो सुविधाहरूलाई नियमित गराउन सक्नुहुन्छ। र त्यो सँगै उहाँहरू फेरि अर्को संस्थामा जानुभयो भने उहाँको युनिक आइडी त्यही हुन्छ, त्यही आइडीबाट उहाँले चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ।
जोडिरहनु
र स्वरोजगार हुनुभयो भने पनि फेरि स्वरोजगार मार्फत त्यसमा चाहिँ जोडिराख्न सक्नुहुन्छ। र यो एकपटक जोडिसकेपछि यस्तो संयन्त्र हो, त्यही युनिक आइडी मार्फत उहाँ जुनसुकै रोजगारीमा हुनुभयो अथवा जुनसुकै स्वरूपमा बस्न चाहनुभयो भने पनि सामाजिक सुरक्षा कोषमा जोडिने र राज्यको सुरक्षा कवचभित्र बाँधिन चाहिँ उहाँ चाहिँ सक्नुहुन्छ।
रहिरहनु पाउनु। जस्तो अन्त्यमा अहिले जस्तो विश्व श्रम बजारमा लाखौँ युवाहरू छन्, ती युवाहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब विश्व बजारमा रहने नेपाली श्रमिकहरू अथवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँलाई मैले एउटा के निवेदन गर्न चाहन्छु भने यदि उहाँ श्रम स्वीकृति लिएर श्रम गर्न विश्वका जुनसुकै गन्तव्य मुलुकमा जानुभएको छ भने उहाँहरूले एकपटक सामाजिक सुरक्षा कोषमा योगदान गरिसक्नु भएको छ एक महिनाको। अब उहाँहरूले नियमित योगदान गर्नुभयो भने उहाँ र उहाँको परिवार पनि सुरक्षा पाउँछ, स्वास्थ्य सुविधा लगायतका विभिन्न सुविधाहरूमा जोडिन सक्नुहुन्छ। र त्यो सँगै उहाँको एउटा म्यान्डेटोरी अथवा अनिवार्य बचत पनि सामाजिक सुरक्षामा हुन्छ। उहाँ फर्किसकेपछि त्यो बचतलाई उहाँले उद्यमशीलता परियोजनाको निम्ति प्रयोग पनि गर्न सक्नुहुन्छ। र सामाजिक सुरक्षा कोषले अब निकट भविष्यमै वैदेशिक रोजगारबाट फर्किने योगदानकर्ताको उद्यमशीलता विकासको निम्ति त्यस्तो किसिमको कर्जा सुविधा पनि ल्याउँदैछ र त्यसबाट पनि उहाँले लाभ लिन सक्नुहुन्छ। र त्यो योगदान गर्नको निम्ति उहाँलाई पहुँच छैन भने उहाँको परिवार मार्फत, नेपालमा रहने परिवार मार्फत सामाजिक सुरक्षा कोषमा नियमित योगदान गर्न सक्ने आधार हामीसँग छ। र उहाँहरूले चाहिँ सामाजिक सुरक्षा कोषको नम्बर, जुन वैदेशिक रोजगारको लागि वाट्सएप नम्बरहरू हुन्छ, उहाँहरू त्यो वाट्सएप नम्बरमा उहाँ सम्पर्क गर्नुभयो भने सामाजिक सुरक्षा कोषको साथीहरूले उहाँलाई सिधै सम्पर्क गरेर अथवा उहाँको नेपालमा बस्ने व्यक्तिहरूलाई सम्पर्क गरेर सामाजिक सुरक्षा कोषमा कसरी नियमित योगदान गर्न सकिने आधारहरू उहाँहरूले दिनुहुन्छ। र मैले फेरि निवेदन गर्न के चाहेँ भने वैदेशिक रोजगारमा जुनसुकै देशमा हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ हो भने उहाँहरू स्वरोजगार हो भने पनि उहाँहरू आबद्ध हुन सक्नुहुन्छ। हाम्रो अब स्वरोजगार हो भने तपाईँहरूलाई वेबसाइट चलाउनै आउँछ। हाम्रो वेबसाइट सामाजिक सुरक्षा कोषको वेबसाइटभित्र जानुभयो भने त्यहाँ र सूचीकरण हुने, स्वरोजगार सूचीकरण हुने पोर्टलहरू छ, त्यसभित्र छिरेर तपाईँ आबद्ध हुन सक्नुहुन्छ र तपाईँको नेपालमा बस्ने परिवारले त्यसबाट सुविधा लिन सक्नुहुन्छ भने जुन अलरेडी श्रम स्वीकृति लिएर गइसक्नु भएको छ भने उहाँहरू एक महिनाको योगदान गरिसक्नुहुन्छ। अब तपाईँहरूले नियमित योगदान गर्ने आधार चाहिँ हाम्रो भुक्तानी गेटवेहरू अथवा रेमिट मार्फत चाहिँ गर्न सक्नुहुन्छ र त्यो सम्भव छैन भने नेपालमै आफ्नो आश्रित परिवार मार्फत अथवा परिवार मार्फत चाहिँ नियमित योगदान गर्ने आधार चाहिँ निर्माण गर्न सक्नुहुन्छ। त्यो गर्नुहोस्। यो गर्दाखेरि तपाईँहरू सुरक्षाको कवचभित्र पनि सँगै आउनुहुन्छ र त्यो सँगै राष्ट्रको एउटा पुँजी निर्माणको आधार अथवा हरेक नागरिकलाई राज्य छ भन्ने महसुस गराउने एउटा योगदान चाहिँ गर्न सक्ने नागरिकको हैसियतले चाहिँ उभिनुहुन्छ भन्ने मैले चाहिँ निवेदन गर्न चाहिँ चाहेँ।
मैले अन्त्यमा एउटा प्रश्न सोधेँ, जस्तो हजुरले भन्नुभयो एकदम सामान्य भाषामा चाहिँ हजुरले सामाजिक सुरक्षा कोषमा जुनसुकै नागरिक पनि आबद्ध हुन सक्छ, स्वरोजगार रहेको भन्नुभयो। हामीले आम नागरिकहरूलाई यति सहजतापूर्वक बुझाउन सकेका छौँ?
अब पक्कै पनि बुझाउन सक्ने अथवा चेतनाको स्तरको कुरा गऱ्यो भने त्यसको जवाबदेहिता सामाजिक सुरक्षा कोषले लिनुपर्छ। अब यो योगदानमा आधारित सामाजिक सुरक्षा त्यस्तो संयन्त्र हो जसलाई एउटा संस्कार बनाउनुको निम्ति सबै सरकारवाला पक्षहरूले चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्छ। किनकि यो केही पर्दाखेरि ब्याकबोन बनेर देखा पर्ने अथवा काम गर्ने संयन्त्र हो जुन नपर्दासम्म फेल हुँदैन, परेपछि मात्रै फेल हुन्छ।
उभिएको संस्था।
जुन परेपछि फेल हुँदाखेरि अथवा महसुस हुँदाखेरि त्यो योगदान गर्ने समय घर्किसकेका हुन्छ। त्यसै कारणले यसले एउटा निश्चित समय लिन्छ। त्यो निश्चित समयभन्दा अगाडि नै हामीले वृहत आबद्धता अथवा सबै नेपाली नागरिकहरूलाई यसमा आबद्ध गराउनुको निम्ति हाम्रा सरकारवाला पक्षहरू, श्रमिकहरू, त्यसपछि जसले यसलाई केही बुझ्नुहुन्छ त्यो वर्गहरू, त्यसपछि मिडियाका वर्गहरू, हामी सबैले सामाजिक सुरक्षा कोषको आबद्धता भनेको मानव पुँजी निर्माणको एउटा आयाम हो भनेर बुझिदियौँ भने यसलाई जो जहाँ छ त्यहीँबाट अभियानको रूपमा अगाडि बढायौँ भने पक्कै पनि तपाईँले भनेको छोटो समयमा एउटा गिट्टी कुट्ने नागरिकदेखि एउटा राम्रो पोस्टमा काम गर्ने म्यानेजर अथवा जिएमसम्मको व्यक्ति सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध भएर हाम्रो सुरक्षाको पहुँचभित्र चाहिँ राज्यको सुरक्षाको दायराभित्र चाहिँ बस्न चाहिँ सक्नुहुन्छ।
हवस् त, कार्यक्रममा हामीलाई सामाजिक सुरक्षाको विषयमा जानकारी दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि एउटा अवसर दिनुभयो।
हवस् त, कार्यक्रमबाट म रविन्द्र पौडेल पनि बिदा चाहन्छु। आज हामीले सामाजिक सुरक्षा कोषका प्रवक्ता कृष्ण अधिकारीसँग संवाद गऱ्यौँ। खास गरिकन वैदेशिक रोजगारमा रहेका आम श्रमिकहरूले र नेपालमै स्वरोजगार भएका रोजगारदाताहरूले कसरी सामाजिक सुरक्षा कोषमा आबद्ध हुने र कसरी सामाजिक सुरक्षा कोषमा आबद्ध रहेर यसबाट फाइदा लिने र आफ्नो जीवनलाई कसरी हुन्छ सुरक्षित, मर्यादित र अझै बढी भरपर्दो बनाउने भन्ने विषयमा हामीले संवाद गऱ्यौँ। आजका लागि आइएमए संवाद यही सकिन्छ। नमस्ते।